भोलिको गेम चाहिँ गछियाको गेम र इटहरीको गेम छ। भोलिको धेरै राम्रो गेम छ। सबै अब जति पनि वरिपरि हुनुहुन्छ उहाँहरूले आएर भोलिको गेम हेरिदिनु। भोलि फाइनल जति एकदम दमदार गेम हुनेछ। गेमको आँखा हुँदैन होइन। अब त्यो भएर अब घरेलु टिम भएकोले गर्दाखेरि हामीले राख्छौँ भन्ने हाम्रो कुरा हो। अब त्यही पनि अब खेलाडीहरूले कस्तो खेलिदिनुहुन्छ अब भोलिको
आशा के गर्नुभएको छ तपाईँले?
आशा चाहिँ मैले अब अस्ति पनि अब सिलगढीलाई 7 गोल हानेकोले गर्दाखेरि घरेलु टिम हाम्रो यसले नै राख्छ होला, भोलि जित्छ होला भन्ने चाहिँ पूर्ण आशा होला त होला।
होलामा हुनुहुन्छ, होलामा हुनुहुन्छ, जित्छ भन्ने कन्फिडेन्ट तपाईँमा छैन।
हजुर, गेममा कन्फर्म त हुँदै हुँदैन होइन, अब होला नै भन्नुपर्छ आशा हजुर, सहयोगी पनि।
हजुर, तपाईँ सहयोगी पनि, यो गोल्ड कपको सहयोगी, आयोजकलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर सर।
यो भव्य 30 लाख बढीको यत्रो ठुलो प्रतियोगिता अन्तर्राष्ट्रिय स्तरको गर्यो,
आयोजकले होइन उहाँहरूले ठुलै आँट गरेर यो ठाउँमा अब यो ठाउँको नाम राख्नुपर्छ, यो ठाउँमा पनि केही चिनाउनुपर्छ भनेर उहाँहरूले एक हिम्मतको साथ यो ठाउँमा गोल्ड कप राख्नुभयो। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। आगामी दिनहरू पनि उहाँहरूले यस्ता गेमहरू गराएर गछियालाई चिनाउनुहोस् भन्ने म उहाँहरूलाई एकदम शुभकामना पनि दिन चाहन्छु।
शुभेच्छा शुभकामना प्रकट गर्नुहुन्छ।
हजुर हजुर।
साथसाथै साथ सहयोग चाहिँ के रहन्छ तपाईँको? डबल रहन्छ वा त्रिबल रहन्छ?
अनि उहाँहरूले अब योभन्दा राम्रो गेम गराउनु भयो अथवा गछियालाई चिनाउनु भयो भने हाम्रो डबल त्रिपल चौबल पनि उहाँहरूलाई सरसहयोग हुन्छ। अब उहाँहरूले अब गेम कस्तो गोल्ड कपहरू गराउनुहुन्छ त्यसमा भर पर्ने कुरा हो, सरसहयोग।
आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
आम दर्शकलाई अब गछियामा यो हाम्रो ठाउँमा यत्रो इतिहास गेम भइरहेको छ, सम्पूर्ण आम दर्शकहरू आएर यो ठाउँको अलिकति इज्जत बढाइदिनुहोस्, आएर हेर्नुहोस्। अब पर्सि अब 22 गते पछाडि आएर पनि तपाईँहरूले यो मनोरञ्जन लिन पाउनुहुने छैन, पाउनुहुने छैन, इतिहासलाई देख्न पाउनुहुने छैन।
यो इतिहासलाई देख्नुहुन्न,
भोलि
इतिहासको साँची हुनुहोस्,
नै आएर साँची हुनुहोस्, यही भन्न चाहन्छु म दर्शकहरूलाई।
भोलिको जितमा रमाउनुहोस्।
हजुर हजुर, भोलि पुरा एकदम रमाएर इन्जिन लिएर तपाईँहरू एकदम भएका दुःख सुख सबै बिर्सेर यो गेममा चाहिँ तपाईँहरू एकदम हर्षपूर्ण भएर जानुहुनेछ भन्ने मैले पनि पूर्ण आशा राखेको छु।
हस्, धन्यवाद sir, thank you very much.
धन्यवाद।